काठमाडौँको मेयर हिरो बालेन्द्र शाहले फेसबुक स्ट्याटससँगै सडक विभाग अन्तर्गतको सडक सुपरिवेषण तथा अनुगमन कार्यालय काठमाडौँको गेटमा एक ट्रक धुलो फ्याँकिदिएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाउने घोषणा गरेको हो। मेयर बालेन्द्रले सामाजिक सञ्जाल फेसबुक मार्फत मन्त्री महासेठलाई पाएक पर्ने ठाउँमा दैनिक एक ट्रक धुलो पठाउने घोषणा गरेका हुन्। मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा भनेका छन्, माननीय भौतिक आधारभूत पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यहीँ आदेशले बनाउनु पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परिरहेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मत खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। त्यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु। यसरी महान विचार भएको बालेन्द्रले भौतिक तथा यातायात मन्त्रीलाई जनताले मात्रै धुलो धुवा खाँदा मन्त्रीले पनि बराबर खानुपर्ने अडान रहेको छ। हस् त साथीहरू, गवेश अपडेट युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरेर जानुहोला। नमस्ते।